प्रदान गरेको छ। प्रमुख अतिथि रामचन्द्रजी, अध्यक्ष जयराम सुवेदी, सचिव टेक बहादुर परियार। ल म यो सम्मान पत्र वितरण गरिदिनको निम्ति म
अरू गरेर यो काम भनेर हाल्नुपर्छ है।
म त गएँ अब।
प्रमुख
होइन,
जानु न अब,
अतिथि वडा हाम्रो वडा
बस्नु एकैछिन बस्नु त।
जानु नजाने र बस्नुहोस् एकछिन।
अध्यक्ष विष्णु सर लगायत सरले ग्रहण गरिदिनको निम्ति म बसन्त बास्तोलाई आमन्त्रण
कार्यक्रम कस्तो हो आजको?
होइन, एकदम ठिक छ, तर व्यवस्थापन पक्ष अलिकति कमजोरी नै हो।
चाहन्छु।
पहिले पहिले भयो,
हजुर, अब अर्को साल कहाँ गर्छन्?
अर्को साल पनि यहीँ नै हो।
यो टाढा भयो जस्तो लागेन हजुरलाई?
रमेश सुवेदीज्यू,
यो टाढा भयो जस्तो लागेन लोकेसन?
पर्वत जिल्लाको नगरपालिका वडा नम्बर 1, तपाईँ श्री रमेश सुवेदीले यस क्लबको हरेक गतिविधिमा निरन्तर सहयोग मार्गदर्शन गर्नुभएकोमा उच्च सम्मान गर्दै हरितालिका तीज 2082 को पावन उपलक्ष्यमा तीज प्रतियोगितामा विविध सांस्कृतिक कार्यक्रम अवसरमा उहाँलाई सम्मान गरिन्छ भन्ने बिहोराको सम्मान पत्र छ।
टाढा भन्दा पनि यो अब पार्वती चौर भएको हुनाले यसमा लाखे लाउने चौर नै पार्वती चौर हो। किन भन्दा यो लाखे नाच भनेकै शिव ताण्डवसँग मिल्दोजुल्दो भएको हुनाले माता पार्वतीले बेला बेलामा
उहाँ ग्रहण गरिदिनु निम्ति म मञ्चमा निम्ताउन चाहन्छु।
यो चौरमा आएर खेल्ने गर्थिन् र विशेष गरेर यो तिजमा
हजुर।
आजभोलि पनि के छ त भन्दाखेरि हाम्रा कतिपय अविवाहित छोरीबेटीहरूले सुन्दर पति पाऊँ अथवा विवाहितले पतिको आयु लामो होस् भनेर जुन व्रत बस्ने प्रचलन छ, त्यसअनुसार
हजुर। हजुर।
यसै गरी सम्मान गरिदिनु निम्ति विष्णु सरलाई म सम्मान ग्रहण गरिदिनु निम्ति आमन्त्रण चाहन्छु र सम्मान
पार्वती माताले शिव पति पाऊँ भनेर सानैदेखि भन्ने गरेको हुनाले
हजुर।
गरिदिनुमा हाम्रो आजका प्रमुख अतिथि लगायत आउन चाहन्छु।
जब हिमालयको गर्भमा प्रवेश गरिन्
म बिहोरा सोही छ,
हजुर।
तबदेखि नै उनले महादेव पति पाउने भन्ने गर्थिन्
धेरै बिहोरा मैले पढिनँ। उहाँको उच्च कलाको उच्च
हजुर।
र यस ठाउँमा आएर तिजको व्रत गरी
सम्मान गर्दै हामीले उहाँलाई सम्मान गर्न गइरहेका छौँ।
हजुर।
महादेव पति पाऊँ भनेर आराधना गरेको हुनाले पनि यो ठाउँलाई पार्वती चौर लाखे लाउने डाँडा भनेर भन्ने गरिएको
हजुर। हजुर। हजुर।
भन्ने बुझिन्छ।
हजुर।
र पार्वती गुफामा जब उनले सानैदेखि महादेव पति पाऊँ भन्ने व्रत बस्दै गरेको, तर उनका पिताले विष्णुलाई दिएको
हजुर। हजुर।
यसै गरी
हुनाले
ए
सम्मान गरिदिनको निम्ति र सम्मान ग्रहण गरिदिनु निम्ति कृष्ण मिश्रज्यूलाई म मञ्चमा अगाडि आइदिनु चाहन्छु।
महादेवलाई पति पाऊँ भनेर पार्वती गुफामा
हजुर।
माता पार्वतीको
तपस्या गरेको र
हजुर।
जन्मभूमि पवित्र स्थल पूर्व
शिव प्रकट भई
हजुर।
जिल्लाको पाङ्गा स्थल स्थित कलमद्वारा हरितालिका तीज
शिवसँग विवाह भएको हुनाले पार्वती
हजुर।
2082को पावन पर्वमा आयोजित खुला तीजकी प्रतियोगिता तथा
गुफा नाम रहेको हो भन्ने
हजुर।
सांस्कृतिक कार्यक्रम अवसरमा हाम्रो निमन्त्रणा स्वीकार गरी गायनको र कलाको माध्यमबाट सम्पूर्ण जनता भव्य
किंवदन्ती र शिव पुराणमा पनि यसै अनुसारको वर्णन गरेको पाइन्छ।
पाइएको छ।
मनोरञ्जन प्रदान गरी
हजुर।
र यसमा अरू पनि के हुनसक्छ भने जस्तै हामी केटाकेटी छँदाखेरि तल्लो पाङमा पनि तिज मेला लाग्थ्यो, लाखे नाच हुन्थ्यो
कार्यक्रमलाई भव्य र साथीहरूमा सफल बनाउनको लागि साथै आयोजकको समेत प्रतिष्ठा भइदिनु भएकोमा यहाँलाई कलाको उच्चका तर्फबाट यो सम्मान प्रदान गरिन्छ
हजुर।
र नुहारमा पनि कहिलेकाहीँ लाखे नाच गर्ने चलन थियो।
भनेर छ यो।
नुहारामा पनि। हजुर। हजुर।
नुहारमा पनि
हजुर।
तल्लो लोप भयो।
तल्लो पाङमा लोप भएको छैन, तल्लो पाङको टोली पनि आज यहीँ आएर लाखे नाच गरेको छ।
यसै गरी देवी सुनान्छु, माता पर मैले सोही बेर भएको
ए हजुर।
लोप भएको भन्न मिल्दैन, यो विशेष मेला भएको हुनाले यहाँ आइयो।
हुनाले चाहिँ मैले यो बेहोरा पढिनँ।
हजुर।
र खुर्कोटको केटी चौरमा पनि यसै गरी नै लाखे नाच हुन्थ्यो।
देवी सुनान्चुलाई म आजको निर्णय मण्डलको भूमिका निर्वाह गर्दै गर्नुभएकोमा उहाँलाई पनि सम्मान पत्र ग्रहण
हजुर।
कालान्तरमा ती ठाउँहरूमा यो लोप हुँदै गएको अवस्था छ।
गरिदिनुको निम्ति म मञ्चमा निम्ताउन चाहन्छु देवी सुनान्चु।
हजुर।
हामीले त्यहाँ पनि लाखे नाच अथवा प्रवर्धन पुनः सञ्चालन गर्नुपर्ने आवश्यक छ भन्ने देख्छु मैले।
प्रवर्धन गर्नलाई। हजुर।
यसै गरी सम्मान ग्रहण गरिदिनु निम्ति कमल चापागाई भाइलाई मञ्चमा चाहन्छु।
जुन आज यहाँ यो कार्यक्रम भयो यसलाई समग्रमा अत्यन्त राम्रो भन्न सकिन्छ।
हजुर।
केही अब पहिलो कार्यक्रम भएको हुनाले केही कमी कमजोरी पक्कै पनि रहे।
कमल चापागाई भाइ,
हजुर।
यसको लागि यहाँको विशेष गरेर यो
मैले बिहोरा सही भएको हुनाले वाचन गरिनँ।
युवा क्लब जुन छ, क्लबले नै यो सञ्चालन गरेको हुनाले क्लब यसमा अलिकति सचेत भएर आगामी सालमा लाग्न पर्ने।
हजुर। हजुर।
यसै गरी आजको कार्यक्रममा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने कृष्ण कणेलज्यूलाई पनि म सम्मान गर्नको निम्ति मञ्चमा निम्ताउन चाहन्छु।
हस्, धन्यवाद।
छिटोभन्दा छिटो आइपुग्न कृष्ण कणेलज्यू, मैले बिहोरा सोही वाचन गरिनँ।
ल है ल, छैन। त्यहीँ छ, त्यहीँ छ।
त्यो के हो भने ठिकै छ, यो यति नै कुरा गरौँ।
हजुर हजुर, बस्नु न, बस्नु सलक्क यहाँ बसेर कुरा गर्नु पऱ्यो क्या।
हामी चाहिँ खरिबोटमा जुन पार्वती जन्मस्थान भनेर भनिएको छ, यद्यपि
हजुर।
कृष्ण कणेलज्यू बिहोरा।
कतिपय पाङ खुर्कोटकै साथीहरूले अलिकति विरोध गरे जस्तो पनि बुझिन्छ, तापनि
ए हजुर।
यसै गरी अत्यन्तै मिठो स्वरको धनी शोभा बरियाज्यूलाई पनि म मञ्चमा आमन्त्रण गर्न चाहन्छु।
हाम्रो चाहिँ तल्लो पाङमा, खरिबोटमा अनि यही पार्वती चौरमा
म कार्यक्रमलाई सरस्वती रूपमा अगाडि बढाउन
हजुर।
पनि हाम्रा गुरु
गइरहेको छु।
हजुर।
कस्तो नाम आएन मलाई, उहाँको नाम के अरे,
पुस्तक लेखेको गुरु।
शोभा परियारज्यू,
होइन पुस्तक लेखेको होइन,
कहाँका गुरु भन्नु त हामीले भनिन्छ कि
तल्लो पाङ पराङ्कुशभन्दा अर्को गुरु के अरे, ठ्याक्कै नाम आएन,
शोभा परियारज्यू,
गुरु तल्लो
नरहरि, योगी नरहरिनाथ आउनुभयो।
हजुर।
त्यति बेला हाम्रो खरिबोटमा यज्ञनाथजीको पसल थियो।
हजुर।
शोभा परियारज्यू,
त्यो पसल बसेर एउटा समिति गठन गर्नुभयो रहेछ।
म एकैछिन
ए
उहाँले के भन्नुभएको भने खरिबोटको जुन अहिले मन्दिर छ पार्वती शिव
लाइभ गर्नुको लागि थोरै अगाडि बढाउन चाहन्छु। विष्णु सर र शोभा परियार,
हजुर।
मन्दिरको उपल्लोपट्टि भागमा एउटा टाउके गरो छ, यो टाउके गरोमा पार्वती जन्मेकी हुन् र यहाँ चाहिँ पार्वतीको मन्दिर बनाउनुहोस्,
बसन्त बास्तोला, बाँकी रहेका सबै कलाकारलाई मैले एकमुष्ट चाहिँ आफ्नो प्रस्तुतिको निम्ति आमन्त्रण चाहन्छु। त्यसपछि म कार्यक्रम समापनतर्फ लाग्छु।
हजुर।
ओमकारेश्वरको मन्दिर बनाउनुहोस्।
गर्नुभएको
लागि शोभा परियार, देवी
हजुर।
र त्यो समितिको अध्यक्षतामा साहु वसुदेवजी रहनुभएको।
सोनाम, बसन्त बास्तोला लगायतका टिम म आफ्नो लाइभ दोहोरी प्रस्तुतिको निम्ति लान चाहन्छु भने म एकछिनपछि नै हामी निर्णायकको नतिजा तपाईँहरू समक्ष आउनेछ।
पछि त्यो बैठक हुन पनि सकेन, त्यत्तिकै भयो। ती बैठकका पुस्तिकाहरू पनि कता गए, पछि खोज्दाखेरि पाइएन।
त्यहाँसम्मको लागि यहाँहरू लाइभ दोहोरी सुनेर मनोरञ्जन
हजुर।
र उहाँले पार्वती गुफालाई तपस्या गरेको, सहस्त्रधारामा स्नान गरेको, यो चौरमा चाहिँ व्रत बसी खेल्ने पनि गरेको
हुनुहुन्छ भन्ने मैले पूर्ण आशा गरेको दिँदै म माइक्रोफोन विशेषण शोभा परियारलाई हस्तान्तरण गर्न चाहन्छु।
हजुर।
पार्वती माताले भएको हुनाले यी ठाउँ यहाँका चाहिँ अत्यन्त पावन भूमि हुन्।
हजुर। हजुर।
यी ठाउँमा चाहिँ यहाँहरूले विकास गर्नुपर्छ भनेर भनेअनुसार खरिबोटमा हामीले शिव मन्दिर बनाइयो, पछि पार्वती मन्दिर पनि बनाइएको छ त्यहाँ।
हजुर।
त्यसै अनुसार यी संस्थाहरू अगाडि बढ्दैछन्।
हजुर।
यसलाई हामी सबैले मिलेर कहाँ कसको विरोधाभास भन्ने कुरो भन्दा पनि समग्र पाङखुर्कोटले यी
हजुर।
ल है त, अब रमाइलो गर्नुपर्छ है त।
पुण्यभूमिलाई समग्रमा विकास गर्न सक्यौँ भनेदेखि यो पार्वती धामको रूपमा अगाडि बढ्नेछ भन्ने मलाई लाग्छ।
जति छौँ मान्छे बिस्तारै बिस्तारै घट्दै घट्दै जानुभएको छ। कतिलाई भोक पनि लाग्यो होला, अब घर भैँसी दुहुने बेला पनि भएको होला, कतिको खाना पकाउने बेला भएको होला, होइन र?
स्थानीय कलाकारको बेजोड प्रस्तुति।